जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले पदबाट राजीनामा दिए। ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले कम क्षतिमा संविधान बचाउने काम मात्रै गरेनन्। फागुन 21मा निर्वाचन गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे। काम चलाउ प्रधानमन्त्री केपी ओलीको सिफारिस लिएर अघि बढेका पौडेलले दलका नेताहरूसँग समेत निरन्तर संवाद गरे। यसमा एमाले सहभागी हुन सकेन। ओली आफैले सरकार निर्माणको सिफारिस गरे भने अन्य दलका नेताहरूले छलफल गरे। त्यसपछि फागुन 21 का लागि तोकिएको चुनाव होला राजनैतिक दलहरूबीच एकमत देखिन्न। काङ्ग्रेस एमाले सर्वोच्च अदालतको ढोका ढकढक्याएका छन् भने अन्य दलहरूले निर्वाचनका लागि सुरक्षा, राजनैतिक संवाद जस्ता विषयमा ध्यान दिनुपर्ने भनिरहेका छन्। यस्तोमा चुनाव हुने नहुने संसदको प्रमुख कारण मानिएको सरकारको कदमलाई राष्ट्रपति पौडेलले सच्याउने प्रयासरूप पहिलो पटक प्रधानमन्त्री सुशीला कार्कीलाई उपस्थित गराएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त छलफलमा राखेका हुन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको व्यवहार र कार्यशैलीका कारण काङ्ग्रेस एमालेको ठूलो पंक्ति निर्वाचनमा जाने पक्षमा देखिन्न। यसमा एमाले थप आक्रामक देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्की आफैले पहिले नै थाल्नुपर्ने संवादलाई अघि बढाउन नसकेपछि राष्ट्रपतिले मध्यस्थता गर्दै अघि बढाएका हुन्।
युवा पुस्ताको आन्दोलनमा प्रकट भएको चाहना पनि यही हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ।
राष्ट्रपति निवासमा 2.5 घण्टा लामो छलफलले निर्वाचनको माहौल बन्ने र राजनीतिक लेनदेन हुने आशंका गरिएको छ। यसको प्रमुख शर्त नै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि जाँचबुझ आयोगको डण्डा स्थानहत जस्ता विषय छन्, जसलाई उनीहरूले औपचारिकतामा सीमित पार्ने प्रयास गरिरहेका छन्। उसो त संसद विघटनमा राष्ट्रपति समेत उत्तिकै दोषी रहेको ठान्ने एमाले अध्यक्ष केपी शर्मा ओली सर्वोच्चले नगरे उनीमाथि नै दबाब बढाउने दावी समेत गर्ने गरेका छन्।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त।
एमालेको 11औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाइसकेका ओलीले राजनैतिक रूपमा आफ्नो जबरजस्त स्पेस बनाइसकेका छन्। यसले पनि सरकारलाई कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा पुर्याउने दावी गर्न थालिएको छ। उसो त ओलीको यस्तो चुनौतीको जवाफ पनि राष्ट्रपति पौडेलले दिइसकेका छन्।
6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु।
राजनैतिक दाउपेच र चुनावको अनिश्चय चिन्ह राष्ट्रपतिले थालेको सक्रियताले सकारात्मक सन्देश दिने अपेक्षा भने गरिएको छ। तीन नेता फकाउँदै राष्ट्रपति निवासमा प्रधानमन्त्री कार्की सहितको छलफल सकिए पनि शीर्ष तीन नेताहरूसँग छुट्टै छलफल समेत भएको छ। प्रधानमन्त्री कार्की निस्किएपछि राष्ट्रपति पौडेलले देउवा, ओली र प्रचण्डसँग छुट्टै छलफल गर्दै चुनावमा जान सुझाएका छन्। चुनावलाई नकार्दा मुलुक भयावह बन्ने भएकोले तोकिएको समयमै निर्वाचन गराउनुपर्ने दायित्वमा सरकारलाई जवाबदेही बनाउने र त्यसपछि नयाँ कोर्समा जाने गरी सोच्नुपर्ने विषयमा छलफल भएको बताइएको छ। तर छलफलको क्रममा नेताहरूले आफ्ना धारणा मात्रै राखेका छैनन्, सर्वोच्चको फैसला समेत हेर्नुपर्ने भनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।